हामी धनीमानी हौँ, काठमाडौँमा घर भएकाहरू हौँ, हामी यस्ता हौँ भन्दैमा डेरामा बस्ने एउटी चेलीको चुकुल फोडेर ढोका फोडेर भित्र पस्न पाइन्छ? तपाईँलाई कसले अनुमति दियो? तपाईँसँग बाटो थियो नि सृजनाजी, तपाईँ बाठी मान्छे पढेको भन्नुहुन्छ, सबै छ। अनि अर्को कुरा, सृजना वाग्लेले ती पत्रकार मित्रहरूलाई पत्रकारिताको इथिक्स सिकाउने तत र मम गर्ने उहाँको हैसियत। अनि उहाँलाई कसले यो महिला अधिकार कर्मी बनायो? को हो उहाँ? कसले लाइसेन्स दियो? उहाँ युट्युबमा बोल्ने एउटा मामुली किसिमको नारी हो, संविधानभन्दा विपरीत काम गरेकी छिन्। मुलुकी ऐन अन्तर्गत उनलाई अहिले आफ्नो कर्मको फल भोगाइँदैछ र उनी प्रहरी हिरासतमा यतिखेर सजाय भोगिरहेकी छिन्। हत्केलाले मैले सूर्य ढाकी भन्दैमा बादलले ढाक्या सूर्यलाई पुण्यले ढाक्यो भनेर तपाईँहरू भन्न सक्नुहुन्छ। म भन्दैछु, यस पटक पनि करिब आधा दर्जनदेखि एक दर्जन पत्रकारलाई बर्बाद बनाउने भनेर यो गिरोह लागिरहेको छ। तपाईँलाई म भनिदिन्छु, चुनाव वाग्लेलाई जसले प्रयोग गरेका छन्, अझ पर्दा बाहिर आउन धेरै मान्छे बाँकी छ। जुन
तपाईँले भन्न खोज्नुभएको यो गिरोह नै छ, यसको नायक अरू नै छ।
गिरोह एकदम यो नेक्सिस त तपाईँको मोदी र योगीसम्म जोडिन्छ। यही टिमले, यही ग्याङले चाहिँ फोन गर्छ, हामी 6 देखि 10 लाखमा सेटिङ गर्छौँ भनेर। यो सेटिङवाला फन्डा के हो? नागिन बनेर कसैलाई डस्न पाइँदैन, पछि देखाउँछु भनिरहनु भएको छ अरे के देखाउनुहुन्छ तपाईँले? जब सरेआम तपाईँ सर्वाङ्ग हुनुभएको छ भने तपाईँले देखाउने कुरा केही छ? सृजनाजी, तपाईँले के गर्नुभयो? यो एउटी दलित शिल्पी समुदायकी सोझी केटीको भावनामा त खेलबाड गर्नुभयो, कालो मोसो दल नजाने त्यो पनि मिडिया लिएर, यो त कत्रो ठुलो अत्याचार हो।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
आदरणीय दर्शकबिन, पछिल्लो समय किशोर खतिवडा लक्ष्मी गदालको विषयलाई लिएर सामाजिक सञ्जालमा उग्र रूप लिएको छ। यो विषयमा विशेष कुराकानी गर्न हामी पुण्य गौतम सरसँग छौँ। आज हामी धरहरा नजिकै पनि छु, उहाँसँग आज विशेष कुराकानी गर्न गइरहेका छौँ। पुण्य सर, स्वागत छ।
एकदमै धन्यवाद। म भर्खरै आइपुगेको छु।
हजुर,
एक हप्ताको भ्रमणपछि काठमाडौँमा यत्रा घटनाहरू घटिसके, तपाईँ बाहिर किन भनेर तपाईँहरूले पनि फोन गर्नुभएको थियो र आज तपाईँहरूको क्यामेरा सामु म दुधको दुध पानीको पानी छुट्याउने छु। सृजना वाग्ले, लक्ष्मी गदाल र किशोर बीचको यो त्रिपक्षीय भिडन्तको साङ्गो पाङ्गो यथार्थ तस्बिर म राखिदिँदैछु।
के हो तपाईँले त्यो दृश्य त देख्नुभयो, घरमै गएर तोडफोड गरेर झ्यालबाट म सिर्जना वाग्ले हो, म डन हो भने जस्तो कुरा त्यो शैली देखियो नि त, डन आयो डन शैली।
हो एकदम होइन, सृजनाजीले गर्न खोजेको के हो? म सृजना बहिनी भन्छु या सृजनाजी भन्छु, जे भन्छु, उनीप्रति मेरो त्यस्तो खालको उनको ध्वंस विनाश होस् भन्ने मेरो कामना होइन।
हजुर
तर सृजनाले जे गरेकी छिन्, सोह्रै आना गल्ती काम गरेकी छिन् र कानुन हातमा लिएर असामाजिक चरित्रका साथ कालो मोसो दल्छु भनेर अर्काको ढोकाको चुकुल फोरेर हुल हुज्जत गरेर जुन ढङ्गले उनले संविधानभन्दा विपरीत काम गरेकी छिन्, मुलुकी ऐन अन्तर्गत उनलाई अहिले आफ्नो कर्मको फल भोगाइँदैछ र उनी प्रहरी हिरासतमा यतिखेर सजाय भोगिरहेकी छिन्।
पुण्य सर, तपाईँ ठ्याक्कै जानु र यता भिडन्त हुनु, यसको पनि तालमेल केही छ र?
होइन, अब पत्रकार मित्रहरू पनि रमाइलो हुनुहुन्छ। म दमकमा पुगेँ, दमकमा पुगिसकेपछि त्यही दिन मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसी विरुद्ध बम राखिएको रहेछ। पुण्यजी, तपाईँ यहाँ आउनु र बम राखिनु एकैचोटि भयो, तपाईँ पनि बम सरह विस्फोट हुनुभएको छ एमसिसी विरुद्ध। प्रधानमन्त्रीको गृह जिल्लामा निर्वाचन क्षेत्रमा आएकै बेला यस्तो हो, के संयोग भन्नुभएको थियो। जङ्गलतिर चितुवा करायो, मेरो खोरमा सिँगारी बाख्रा हरायो, अनि चितुवाको कारण भनेर म भन्दिनँ, त्यसकारण यो संयोग हो भनेको थिएँ। र म उपत्यका बाहिर जानु अगाडि नै मलाई यसका केही सङ्केतहरू आएका थिए, जस्तो कि केही दिन यता मलाई लक्ष्मीजीले पनि फोन गर्नुभएको थियो, पुण्य दाई हामी असुरक्षित महसुस गरिरहेका छौँ, विभिन्न अज्ञात तत्त्वहरूले धाक धम्की दिने काम गरिरहेका छन् र एकदमै ठुलो प्रेसरमा हामी छौँ, म के गरौँ भनिरहनु भएको थियो।
हजुर
मैले सञ्जीवजी र कुशलजीहरूसँग बुझ्दा पनि मलाई मर्नु न बाँच्नुको अवस्थामा पुर्याइसके दाई, अब म के गरौँ भनेर उहाँले भनेको र किशोर खतिवडाको पनि ब्लड प्रेसर हाई गराएको, उहाँलाई पनि हाइपर टेन्सनमा पारेको भन्ने कुरा सुनिएको थियो।
हजुर
र तपाईँले सपनामा पनि सिताउन नसक्ने कुरो कानुनको दुवाई दिएर हिँड्ने, नियम अनुशासन र प्रमाणका कुरा गर्नेहरूले यतिसम्मको घिन लाग्दो हरकत गर्छन् भनेर तपाईँले सपनामा पनि सोच्न सक्नुहुन्न। सर्लक होम्सका पात्रहरू आर्थर डान कायलको सर्लक होम्सका जासुसी पात्रभन्दा पनि खतरनाक जेम्स बोन्डको मुभीका रहस्यमय पात्र जस्तो भएर रहस्यमय तरिकाले सृजना वाग्ले मात्रै होइन, सृजना वाग्ले एन्ड कम्पनी उनको ग्याङ गिरोह दिन दहाडै लक्ष्मीको घरमा प्रवेश गर्छ, ढोका ढकढकाउँछ, तोडफोडको शैलीमा उनीहरू जान्छन्, डन आयो डन शैलीमा जान्छन् र त्यसपछि कालो मोसो दल्ने काम हुन्छ। र सबैभन्दा खतरनाक कुरो त यो छ कि कानुनमा सिधै कारवाहीमा परिने कुरोलाई उनीहरूले लुकाउँदैनन्, छुपाउँदैनन्, सरेआम मिडियाका साथ कालो मोसो दल्छन् र त्यो कुरालाई गौरवान्वित गरेर प्रचार गर्छन्। रत्तीभर लज्जाबोध पनि छैन, अनि घिन पनि छैन, लाज पनि छैन, पश्चाताप पनि छैन। हामीले त जे गरौँ ठिक गरौँ भनेर सृजनाले भनिरहेकी छिन् र यो भनेको चाहिँ योभन्दा गम्भीर किसिमको घटना घटाउन उनीहरू तत्पर छन् भन्ने देखिन्छ।
पुण्य सर, जुन रूपमा तपाईँले भन्नुभयो, हामीले उहाँको पक्षधरहरूसँग इन्टरभ्यू लिँदाखेरि उहाँहरूले भन्नुभएको छ हामी एमसिसी विरोधी, कठोर विरोधी भएको कारणले सरकारी पक्षबाट र यता धर्म विरोधी, हामी हिन्दू धर्मका कठोर हिन्दू धर्मवादी हौँ, यसरी यता क्रिस्चियन धर्महरूलेबाट चलखेल भएर हामीलाई फसाएको हो भन्ने किसिमको आरोप लाउनु भएको छ।
हजुर,
यसलाई कसरी खण्डन गर्नुहुन्छ?
यस्तो विचित्रको गजडी गफ गरेर तथ्य ढाकछोप हुन्छ। हत्केलाले मैले सूर्य ढाकी भन्दैमा बादलले ढाक्या सूर्यलाई पुण्यले ढाक्यो भनेर तपाईँहरू भन्न सक्नुहुन्छ? कुरो पनि अलिकति सत्यको कमसेकम नजिक भएको कुरो गर्नु नि, दिउँसै रात पार्ने वाहियात कुरा गर्ने। एमसिसीको कट्टर विरोधी मभन्दा ठुलो को होला? मिलेनियम च्यालेन्ज कर्पोरेसन विरुद्ध आन्दोलन गर्दा उनीहरूले डाँडाभाटा खाए, मैले त गोदाइ पनि खाएको छु, हिरासत परेको छु। त्यसकारण यो वाहियात कुरा नगरौँ। अर्को कुरो म तपाईँलाई के भन्छु भने घटनालाई ट्विस्ट गर्न, घटनालाई अन्ततिर मोड्न र त्यसको गल्ती कमजोरी ढाकछोप गरेर थप गल्ती कमजोरी घटाउन यो एउटा ऱ्याकेटै चलाइरहेको यो तिनवटा मकसद त्यहाँ देखिन्छ। मैले एकसाथ हेरेँ त्यो घटनाको प्रकृति वारदात हेर्दाखेरि, क्रिमिनोलोजीको आँखाबाट हेर्दाखेरि एउटा मिडिया सहितको टिम खडा गरेर समाजमा आतङ्क मचाउने र जातीय साम्प्रदायिक भिडन्त निम्ताउने र लोकतान्त्रिक गणतन्त्र विरुद्ध धमिराको काम गर्ने एउटा त्यो दुष्प्रयत्न छ। दोस्रो, शक्ति आड मिडियाको पहुँचमा पैसाको धन्दा गर्ने, पैसाको कारोबार गर्ने यो खालको त्यहाँ सक्रियता देखिन्छ। अर्को चाहिँ के छ भने स्वयं मिडियाकर्मी जसले उनीहरूको विषयमा सत्य तथ्य न्युज ल्याउँछन्, सके उनीहरूको मुख थुन्ने, होइन भने मुद्दा मामिलाको लफडामा फसाइदिने। बेचरा भन्छु म, भाइ भाग्य न्यौपानेको त्यस्तो ठुलो गल्ती के नै थियो र? हो, उनले कमजोरी गरेका थिए, हामीले समीक्षा पनि गरेका थियौँ, तपाईँलाई थाहा छ पुष्प अधिकारीको विषयमा भाग्य न्यौपाने बढी भावुक भएर त्यहाँ कमजोरी भएको हो। विजय शाहीको हकमा पनि उनले अलिकति खेल खेले भन्दा हामीले कहिल्यै पनि भाग्य न्यौपाने डुबुन्, उनको बर्बादी होस् भनेर चिताएका थिएनौँ। भाग्यलाई हामीले भाग्यमानी हुँदै अगाडि बढ्नु भनेका थियौँ, तर भाग्य न्यौपानेको च्यानल विरुद्ध रिपोर्ट हाल्ने र बिचरा भाग्य न्यौपाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा गएर उजुरी गरेको हुनाले अहिले भाग्य अभागी भएर हिँडिरहेका छन्। तपाईँलाई म भन्दैछु, यस पटक पनि करिब आधा दर्जनदेखि एक दर्जन पत्रकारलाई बर्बाद बनाउने भनेर यो गिरोह लागिरहेको छ। तपाईँलाई म भनिदिन्छु, अब जब पानी पर्छ नि, पानी परिसकेपछि गोमन साप चाहिँ दुलाबाट बाहिर निस्किन्छ के। सृजना वाग्लेलाई जसले प्रयोग गरेका छन्, अझ पर्दा बाहिर आउन धेरै मान्छे बाँकी छ। जुन
तपाईँले भन्न खोज्नुभएको यो गिरोह नै छ, यसको नायकी अरू नै छ?
गिरोह एकदम यो नेक्सिस त तपाईँको मोदी र योगीसम्म जोडिन्छ। यो त राष्ट्रघाती मानिसहरू पनि यसमा कतै न कतै संलग्न भएको मैले देखेको छु।
पुण्य सर, उहाँहरूले भनिराख्नु भएको छ हामीले हाम्रो विरुद्धमा बोल्दाखेरि उजुरी दिँदाखेरि सरकारी पक्षबाट कसैले पनि लिएन, अन्तिम विकल्प मुसो दल्नुभन्दा बाहेक रहेन, त्यसैले हामीले मुसो दल्न बाध्य भयौँ भन्ने किसिमको अभिव्यक्ति आएको छ। यसलाई कसरी खण्डन गर्नु?
हो, अब तपाईँ आउनुहोस्, उजुरी नलिने भन्ने के उहाँहरू सेकेन्ड क्लास सिटिजनसिप हो? दोस्रो दर्जाको नागरिक हो? होइन होला नि त, होइन। यो कुरो झुटो हो, म तपाईँलाई भन्न चाहन्छु, एकदम सोह्रै आना झुटो।
झुटो हो, यो झुटो हो, सोर्यान।
उहाँहरू राजावादी रे, उहाँहरू धार्मिक अभियन्ता रे, उहाँहरू हिन्दू अतिवादी कुरा गर्नुहुन्छ। अतिवादी हिन्दू कहिले पनि असली हिन्दू हुन सक्दैन, नक्कली हिन्दू हुन्छ भनेर शङ्कराचार्य पीठको शङ्कराचार्यले भन्नुभएको छ। तपाईँलाई म भनिदिउँ, क्रिस्चियन मिसनरीसँग सालनाल जोडिएका नक्कली हिन्दूहरू सर्वधर्म समभावको मान्यता राख्दैनन्। अर्को धर्मलाई पेल्नुपर्छ, रक्तपात बचाउनुपर्छ, धार्मिक लडाइँ बचाउनुपर्छ। The Clash of Civilization and Remaking of Old Order written by Samuel P Huntington, त्यो घोकेकाहरूले नेपालमा धार्मिक जातीय लडाइँ तनाव मचाउन उद्यत हुन्छन्। घटनाक्रमलाई हेर्नुहोस् त, सृजनाजी जुन टिमबाट परिचालित हुनुहुन्छ र उहाँहरू जसरी अगाडि बढिरहनु भएको छ, त्यो टिमको उद्देश्य भनेको नेपालमा धार्मिक सहिष्णुता कायम गर्ने होइन, हुडलो मचाउने, द्वन्द्व मचाउने। यसलाई पनि उहाँहरूले जातीय र साम्प्रदायिक रङ दिन खोज्नु भएको छ, धार्मिक रङ दिन खोज्नु भएको छ। फलाना तिलाना ढिस्काना पत्रकार क्रिस्चियन रे, ल नामै भनिदिउँ, सञ्जीव रेग्मी र कुशल केसी। म के भन्छु भने मैले थाहा पाए अनुसार उहाँहरू मन्दिर जाने, घन्टा बजाउने, पूजाआजा गर्ने, कोही शिवभक्त कोही रामभक्त हुनुहुन्छ, कसरी उहाँहरू क्रिस्चियन हुन सक्नुभयो? वाहियात कुरा गर्ने, मैले उहाँहरूको डिफेन्स गर्नु जरुरी छैन। अनि अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु कि अर्को यहाँ के छ भने जस्तो फलाना क्रिस्चियन आयो तिलाना मुस्लिम आयो भनेर घटनालाई ढाकछोप गर्न पाइँदैन। अपराध भनेको अपराधी हो, अपराध हो, अपराधीको कुनै दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। र यो घटनामा सृजनाजी जुन ढङ्गले जानुभएको छ, अहिले पनि म उहाँ सुध्रिनुपर्छ भन्ने मान्यताको मान्छे, तर उहाँले एउटा टिम ग्याङ लिएर त्यहाँ जानुभएको छ। यहाँ त के छ भने त्यो ग्याङमा देखिएका मान्छेहरूको विषयमा विचारै गरिएको छैन। त्यहाँ ढाकछोप गर्न जाने, सृजनालाई उक्साउने, तोडफोड गर्नको लागि उचाल्नेहरूलाई पनि कानुनी कारवाही हुनुपर्छ। कानुनभन्दा माथि कोही छैन, एबभ the constitution कोही पनि छैन। र त्यो घटनाको साङ्गोपाङ्गो हेर्नु हो भने सृजनाले एउटा दलित सेन्टिमेन्टमा खेलेर दलित चेली, शिल्पी समुदायको चेली लक्ष्मी गदाललाई जुन ढङ्गले प्रयोग गर्न खोज्नु भएको थियो, 10 लाखे फन्डाबाट त्यहाँ कुरा सुरु हुन्छ। 8 लाख तिमी कम्मरमा राख, 2 लाख उपहार देऊ हामीलाई भन्ने टाइपको कुरो गरिन् भनेर उनले भनेकी छिन्। सबै कुरोको तथ्य र प्रमाण लिएर हिँड्ने।
त्यसको प्रमाण देऊ भनिराख्नु भएको छ नि त उहाँहरू अहिले।
ए बाबा, लाटा सोझा मान्छेहरूले प्रमाण लिँदै हिँड्दैनन्, ती सृजना जति चलाक छैनन्, वकिल टाइपकी होइनन्। अब सृजनाजी त बल्ल पऱ्यो।
होइन, उहाँका समर्थकहरूले, उहाँका पक्षधरहरूले भनिराख्नु भएको छ सिर्जनाको काठमाडौँमा घर छ, काठमाडौँमा 2-3 ठाउँमा घरेडी छ, सबै परिवार अमेरिका छ, उसलाई 2 लाखको के खान्छ, ऊ करोड खर्च गर्न सक्ने मान्छे, करोड निकाल्न सक्ने मान्छे, तपाईँ 2 लाखको हावादारी कुरा गर्ने भनेर भनिराख्नु भएको थियो।
अनि नटवरलालको चाहिँ सम्पत्ति थिएन त्यस्तो हुनको लागि। त्यसकारण यो तर्कमा कुनै दम छैन। हो, सृजनाजीका सकारात्मक, जस्तो कि अब उनी हेर्दाखेरि चिरिच्याट्ट छिन्, बोल्न सक्छिन्, तगडा छिन्। अब एकचोटि मेरो पनि इन्टरभ्यू उनले लिएकी छिन्, प्रष्ट रूपमा राजावादी र धार्मिक अतिवादी हुन् उनीहरू। र अर्को कुरो के छ भने नेपालमा जातीय धार्मिक सहिष्णुता भड्काउने यो उद्देश्य बोकेको हिन्दू अतिवादीहरूको भरोसा नगर्नु। र अर्को कुरो म तपाईँलाई भन्छु, एकचोटि हाम्रो इन्टरभ्यू चलिरहेको थियो, ठाउँै तोकिदिन्छु म, दिया फास्ट फुड इन्टरभ्यू गर्दा गर्दै सायद तपाईँहरू पनि हुनुहुन्थ्यो, सृजनाजी आउनुभयो, त्यहाँ तनाव लफडा हुन्थ्यो होला, मैले संयमता धारण गरेँ, म बोलिनँ।
हजुर,
उहाँ झगडा गर्ने र क्यामेराको फ्रेममा कैद हुने उद्देश्यका साथ आउनुभएको रहेछ। धन्न त्यो एउटा सङ्कट टर्यो, नत्र के के हुन्थ्यो थाहा थिएन। बाहिर आएर
तपाईँमाथि आक्रमण भयो भन्न खोज्नुभयो?
आक्रमण गर्ने उद्देश्य थियो, तर म शान्त र संयमित भएँ।
हजुर
अनि बाहिर आएर त दिया फास्ट फुडको बिचरा त्यो डिजेबल हुनुहुन्छ, अपाङ्ग महिला हुनुहुन्छ, अनि त्यहाँ भाइ हुनुहुन्छ, उहाँहरू आएर तेरो यो पसलै उठाइदिन्छु भनेर धम्की दिनुभएछ। पसल उठाउन सक्ने सामर्थ्य र औकात के हो उहाँको? उहाँले प्रश्न पार्नु पर्यो। मेरो फेरि सृजना पनि आमापट्टिको होइन, लक्ष्मी गदाल पनि मामापट्टिको होइन, मैले कसैलाई ढाकछोप गर्नु छैन। मैले त सुरुमा भनेको हुँ, किशोरजी तपाईँले अन्याय गर्नुभयो, चेलीको भावनामाथि शोषण गर्नुभयो, लक्ष्मी गदालको आर्थिक भौतिक शोषण गर्नुभयो भनेकै हो। अब मुटु किशोरलाई दुख्यो, फेरि यहाँ लक्ष्मीलाई टाउको दुख्न थाल्यो, चोट तुझे लगता तो दर्द मुझे होता है। बडो गहिरो रिलेसनसिप रहेछ। अहिले त श्रीमान श्रीमती भन्न थाल्नु भएको छ, ठिक छ, खैर उहाँहरू श्रीमान श्रीमती नै भएर रहनुहोस्, हाम्रो यसमा आपत्ति होइन, तर नाटकै हो, नौटङ्की नै हो, इमोसनल अत्याचार हो भन्न मिल्ने गरी घटनाक्रम विकसित भयो। ल ठिक छ, सृजनाको कुरो सुनवाई भएन। उनको एउटा प्लेटफर्म त थियो नि, उनले पत्रकार सम्मेलन पनि यस अगाडि गरेकी थिइन्। उनले स्पष्ट रूपमा जस्तो उनलाई तनाव भएको, उनले नियन्त्रण गुमाएको, उनले सन्तुलन गुमाएको काम कुरो के हो भने हेडलाइन नेपालमा जब श्रृङ्खलाबद्ध रूपमा भिडियोहरू आउन थाले, जस्तो कि एउटा त कति गम्भीर छ, अब त कसैलाई मोबाइल दिनै नहुने भयो। तपाईँले मोबाइल दियो कि कसैलाई म्यासेज लेखेर पठाइदिने, अनि अर्को कुनै युवती कहाँ पुग्ने, अनि 32 लाखवाला फन्डा भएछ के भने कसैको फोन आयो, त्यसले यता छेउमा रहेको उसको बुढी भनेर भनी त्यो फोनकर्ताले ल मेरो श्रीमानलाई त्यहाँ छेउमा भएको श्रीमानलाई दिनु त भनी, अनि त्यसपछि उसले फोन लगायो, यता एकान्तमा गयो, अनि त्यो बुढी भनिएकीलाई फोन काटेर बुढी भनिएकीलाई त्यही मान्छे फोनवालाको म्यासेन्जरबाट म्यासेज लेख्यो, फलाना होटलमा आउनु, 32 लाख लिएर जानु अनि मोजमस्ती गर्नु भनेर जब त्यो अश्लील म्यासेज पठायो, 3-4 दिनपछि त्यो मान्छे हिरासतमा कराब झ्याप भयो। यताबाट फेरि ती मान्छेको दाबी अनुसार यही टिमले, यही ग्याङले चाहिँ फोन गर्छ, हामी 6 देखि 10 लाखमा सेटिङ गर्छौँ भनेर। यो सेटिङवाला फन्डा के हो? नागिन बनेर कसैलाई डस्न पाइँदैन र रङ्गशाला भत्काउँछु भन्नेदेखि विकास विरोधीहरूसम्म देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू पनि यहाँ कता कता जोडिएका छन्। लहरो तान्दा पहरो गर्जिन्छ। त्यसकारण सृजना बहिनी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ गम्भीर आत्मालोचना गर्नुहोस्, आफ्ना कमजोरी सच्याउनुहोस्, कमजोरी स्वीकार्नुहोस्। तर मैले पाएको 1 घन्टा अगाडि पाएको सूचनामा पनि उहाँ जगर सेठ पल्टिएर अह मैले गल्ती नै गरेको छैन भन्ने मुडमा हुनुहुन्छ रे, म छुटेर आएपछि देखाउँछु भनिरहनु भएको छ रे। के देखाउनुहुन्छ तपाईँले? जब सरेआम तपाईँ सर्वाङ्ग हुनुभएको छ भने तपाईँले देखाउने कुरा केही छ? सृजनाजी, तपाईँले के गर्नुभयो? यो एउटी दलित शिल्पी समुदायकी सोझी केटीको भावनामा त खेलबाड गर्नुभयो, कालो मोसो दल नजाने त्यो पनि मिडिया लिएर, यो त कत्रो ठुलो अत्याचार हो। लक्ष्मी कमजोरी मुक्त भनेको छैन, पिँध बिनाको लोटा जस्तो भएर उनले पनि लकिरको फकिर भएर काम गरिन्, तर अहिले उनी पीडित देखिएकी छिन्। किशोरजीमा पनि गल्ती कमजोरी मुक्त भनेको छैन, महानायक राजेश हमालको बाटो पछ्याउनु पर्ने मान्छे जाडमा डुब्नुभयो, उहाँलाई पनि हामीले आलोचना गरेको हो।
पुण्य सर, तपाईँले भनेअनुसार नै उहाँहरूले सृजना वाग्लेको पक्षले चाहिँ आत्मआलोचना गर्ने कुनै पनि सङ्केत देखिँदैन। उहाँले भनिराख्नु भएको छ अझै 4-5 जनालाई कालो मुसो दल्न बाँकी छ, अझै दल्छु हामी, 2-4 जना त अझै सेटिङ गर्ने नाइकीहरू अझ बाँकी छन्, हामीलाई फसाउने नाइकीहरूलाई त बाँकी नै छ भन्नुहुन्छ।
ठिक छ। अनि हिरासतमा जान पनि बाँकी होला। यसरी कानुन हातमा लिएर संविधान च्यातेर नियम बरखिलाफ गएर अर्को कुरो म भनिदिउँ, त्यो मान वा नमान मैतिर मेहमान भने जस्तो हिन्दूहरूको आफै स्वघोषित नेता बनेकाहरूले के इन्टरभ्यू दिएका छन्? त्यो दिन सृजनाजीले गर्ने नहुने काम गरेको हो भनेर त स्वीकार गरेका छन् नि त। त्यस कारणले गर्दाखेरि मिडियाले त आवाज सुनवाई गरिदिने हो, मिडियाको यसमा लवानी पापानी केही पनि देख्दिनँ म। र म तपाईँलाई भन्न चाहन्छु, अझ यसका नायक र मतियारहरू पर्दा बाहिर देखिन बाँकी नै छ, आउँदै गर्छन्। सामुन्नेमा धेरै खलनायकहरूको चेहरा मेकअप उत्रिन बाँकी छ। वेट एन्ड सी, प्रतीक्षा गर्नुहोला। र म तराईबाटै मैले खबरदारी गरेको थिएँ, त्यो भिडियो पनि भाइरल भइरहेको छ।
पुण्य सर, त अर्को कुरा पनि तपाईँलाई थाहा छ, यो सृजना वाग्ले र त्यो पक्षको मात्रै लडाइँ होइन, यो त सिङ्गो हिन्दूवादीहरूको लडाइँ हो भन्ने किसिमको गोलमाल गरिराख्नु भएको छ।
होइन, यस्तो हो, हिन्दूवादी होइन, हिन्दू अतिवादी। हिन्दू अतिवादको सालनाल भ्याटिकन सिटीको चर्चमा गाँसिन्छ। तपाईँ स्पष्ट हुनुहोस्, किनभने असली हिन्दू त सर्वधर्म समभाव भन्ने उसको वैदिक सनातनी परम्परा हुन्छ। असली हिन्दूहरू अरूलाई हिंसा गर्दैनन्, व्यभिचार गर्दैनन्, अत्याचार गर्दैनन्, अन्याय गर्दैनन्, ठगी गर्दैनन् र धार्मिक तनाव मचाउँदैनन्। जहाँ जाने द्वन्द्व मचाउने, हुडलो मचाउने, धार्मिक अतिवादी तनाव सृजना गर्ने। यहाँ पनि त्यो चेलीलाई त सिकाएको रहेछ नि त लक्ष्मी गदाललाई, म दलित हुँ भन्नु अनि त्यसपछि दलितलाई शोषण गर्यो भन्नु भन्ने बित्तिकै भावनालाई धार्मिक रूपमा, जातीय साम्प्रदायिक रूपमा भड्काइएको छ लक्ष्मीलाई।
हजुर,
त्यस कारणले गर्दाखेरि यहाँ बुढी मरी भन्ने हो र काल पल्क्यो भन्ने मुख्य समस्या हो र दुधको दुध पानीको पानी गरी छुट्याउनु पर्छ हरेक कुरालाई। हामीले राजहंस जस्तो सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता एवं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको भाइ बोर्डबहादुर कार्कीज्यूले यस विषयमा सत्य तथ्य कानुनी हिसाबले बोल्नुभएको छ। तपाईँलाई कुनै कुरा चित्त बुझेन भने प्रेस कन्फरेन्स गर्नुहोस्, उजुरी लिएर मिडियासहित जानुहोस् न, उजुरी लिएको नलिएको अनि थाहा हुन्छ। मध्यरातमा उजुरी लिएर जाने अनि त्यसपछि लिएन भन्ने, मिडियासहित जानुहोस् त। तपाईँहरू जानुभएको छैन त्यसरी उजुरी लिएर। कसैलाई पनपक्षे गर्दैन, कसैलाई काखा कसैलाई पाखा राज्यले गर्दैन। उजुरी लिएर गएँ भन्ने एउटा नाटक गर्ने, मध्यरात हो कि कहिलेतिर कार्य बन्द भएको समयमा जाने, मिडियालाई जानकारी नगर्ने, तपाईँसँग माध्यम छैन। ल अब कतिले भनिरहेका छन् सृजना डिप्रेसनमै पुगिन्, हद नागिन्, त्यसको लागि उनलाई बाध्य पारियो। ठिक छ बाबा, एउटा कुरा के छ भने लक्ष्मी चाहिँ कम पराकाष्ठमा पुगेकी छिन्, मर्नु न बाँच्नुको स्थितिमा पुगेकी छिन् भन्ने हामीले सूचना पाएका थियौँ, हामीले हौसला दिएका थियौँ। अब कालो मोसो दलेपछि उनको हालत के भयो होला? हुर्मत लिएको छ, इज्जत लिलाम गरिएको छ। यसो गर्ने हो त बेलबा जेलजाल ठेलठाल गर्ने, अहिले गरे नतु खैरे कुरा करकर झाप झारपत्कर जस्तो उनलाई ह्याकुलाले पेल्न खोजिएको छ। उनी असहाय छिन्, कोही पनि छैन भनेर त्यसरी अन्याय गर्न पाइन्छ? हामी धनीमानी हौँ, काठमाडौँमा घर भएकाहरू हौँ, हामी यस्ता हौँ भन्दैमा डेरामा बस्ने एउटी चेलीको चुकुल फोडेर ढोका फोडेर भित्र पस्न पाइन्छ? तपाईँलाई कसले अनुमति दियो? तपाईँसँग बाटो थियो नि सृजनाजी, तपाईँ बाठी मान्छे पढेको भन्नुहुन्छ, सबै छ। अनि अर्को कुरा, सृजना वाग्लेले ती पत्रकार मित्रहरूलाई पत्रकारिताको इथिक्स सिकाउने तत र मम गर्ने उहाँको हैसियत के? म तपाईँलाई भन्न चाहन्छु, तपाईँ कोक्रोमा हुर्किँदा ती कतिपय पत्रकार साथीहरू पत्रकारितामा आइसक्नु भएको थियो। 20औं 30औं वर्षको अनुभव लिएका साथीहरू हुनुहुन्छ। र याद गर्नुहोला सृजना बहिनी, तपाईँ कुनै पत्रकारिताको प्रोफेसर होइन, तपाईँले पढाउनु पर्दैन। तपाईँ 1-2 वर्ष अगाडि युट्युबमा आएर हामीसँग इन्टरभ्यू लिने मान्छे हो। ठुला कुरा के गर्नुहुन्छ तपाईँले? आफ्नो औकात र हैसियतमा रहनुहोस्, घाँटी हेरेर हाट निल्नु होला। उहाँले के गर्न सक्नुहुन्थ्यो? उहाँ मिडिया नबुझेको मान्छे हो, प्रेस कन्फरेन्स गर्न सक्नुहुन्थ्यो, मेरो उजुरी यो हो, यो लिएन भनेर। दोस्रो कुरो, उहाँले स्पष्ट रूपमा त्यो भिडियोप्रतिको असहमति राखेर फेसबुक लाइभ वा प्रेस कन्फरेन्स गर्न सक्नुहुन्थ्यो। उहाँलाई मानौ कुनै च्यानलमा आएको भिडियो मन परेन भने त्यसको विथ एभिडेन्स खण्डन गर्न सक्नुहुन्थ्यो। अनि त्यो नगर्ने, अनि ग्याङ आयो ग्याङ शैलीमा, उही दुर्गेशको गीत शैलीमा दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्ने उखानलाई यसरी बुझ्नु न, दुःख पाइन् मङ्गली आफ्नै ढङ्गली भनेर पनि बुझ्दा हुन्छ तपाईँले।
पुण्य सर,
अनि सुन्नुहोस्, त्यसरी जाने अनि कानुन हातमा लिने, असामाजिक काम गर्ने अनि गैर कानुनी काम गर्ने अहिले उनकै ठुला कुरा। अनि उनले त के भनेका छिन्, मोसो दलेर ल हेर्नु मैले दलेँ, यो फलाना तिलाना सुन्नै नसकिने घटिया शब्द प्रयोग गरेकी छिन्, आक्रोशित रणचण्डी भएकी छिन्। त्यसरी काहीँ काम चल्छ? अनि उहाँलाई कसले यो महिला अधिकार कर्मी बनायो? को हो उहाँ? कसले लाइसेन्स दियो? उहाँ युट्युबमा बोल्ने एउटा मामुली किसिमको नारी हो। अनि त्यसपछि उहाँले धार्मिक संस्थामा काम गरिरहनु भएको छ। यति होइन र उहाँको आइडेन्टिटी? अरू के छ त मलाई बताउनुहोस्।
पुण्य सर, अब यसको समाधान कसरी हुन्छ त? ठ्याक्कै अहिले त यो उग्र रूप लिइरहेको छ, यता सिर्जना पक्षहरू दुई चारजना हिरासतमा पनि हुनुहुन्छ, अब यसको समाधानको उपाय के हुन्छ?
होइन, यसमा म तपाईँलाई प्रष्टै कुरो भनिदिन्छु। यो जसरी रङ्गशाला भत्काउनुपर्छ, धुर्मुस सुन्तलीलाई सिद्ध्याउनुपर्छ भनेर जो जो लागेका थिए तीदेखि धार्मिक अतिवादीहरूसम्म अनि अनेक अनेक प्रकारका त्रिशूल बाबाका शिष्य हौँ भन्नेहरू अहिले सडकमा देखिएका छन्। ती आफै धार्मिक अतिवादी हुन् र असली हिन्दू होइनन्। तिनीहरू धर्मको नाउँमा यिनीहरू फन्डा गरिरहेका छन्, राजनीति गरिरहेका छन्, लोकतान्त्रिक गणतन्त्र विरुद्ध धमिरा भएर लागेका छन्। एउटा कुरो यिनीहरूलाई निरुत्साहित गर्नु पर्यो। दोस्रो कुरो भनेको अतिवादी तरिकाले विषयवस्तुलाई मोड्ने, आपराधिक घटनालाई धार्मिक आवरण दिने, सांस्कृतिक आवरण दिने र गैर कानुनी तरिकाले व्याख्या गरेर सृजना एउटा धार्मिक अभियन्ता हुन्, उनलाई षड्यन्त्र गरियो भन्ने भ्रम पार्ने काम बन्द गरौँ। त्यो ठाउँमा सृजना होइन, मै भइदिया भए पनि मलाई हतकडी लाग्थ्यो। यो सृजनाले कुन सृजना गरिन् भन्ने कुरो तपाईँ भोलि देख्नुहोला।
हजुर,
तेस्रो कुरो भनेको चाहिँ यसलाई भड्काउन खोजेर समाजमा द्वन्द्व र तनाव पैदा गर्ने र मिडिया पनि सर्टेन रूपमा मिडियाको पनि मुख बन्द गराउने, मिडिया विरुद्ध पनि पेलपाल जेलजाल ठेलठाल गर्ने यहाँ षड्यन्त्र छ। यी सब कुराहरू बन्द हुनुपर्छ। यसको what is to be done, what is the solution भन्ने कुरोमा म स्पष्ट रूपमा तपाईँलाई भनिदिन्छु। एक, सृजनाजीले कानुनले तय गरेको कारवाही भोग्नुपर्छ, सृजनाजी र उहाँले।
हिरासतमा जेलमा जानुपर्छ तपाईँको मान्नु।
एउटा कुरो होइन, कानुनले जे भन्छ त्यो गर्नुपर्छ, किनभने कानुन हातमा लिइसकेपछि, उल्लङ्घन गरिसकेपछि या बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो।
हजुर
वन साङ्लो भन्दा घर साङ्लो खतरा भएर आयो। एक, अब त्यो कारबाहीबाट बचाउन केवल दुईजनाले सक्छन्, लक्ष्मी गदाल र किशोर खतिवडा।
हजुर
उहाँहरू गएर होइन एकचोटि हामीले मिलापत्र गऱ्यौँ, एकचोटि सृजनाजी र उहाँको ग्याङ टिम जे भन्नुहोस् त्यसलाई सुध्रिने मौका दिन्छौँ भन्न सक्नुहुन्छ। त्यो चाहिँ बढी दयालु भएर, त्यो हामी कसैमा अरूमा हात छैन, अरूको हात छैन त्यसमा, उहाँहरू दुईजनाले मात्रै त्यो गर्न सक्नुहुन्छ।
हजुर
अब त्यो सम्भव छ कि छैन, त्यो त्यतिखेर सम्भव हुन्छ जतिखेर उहाँहरूले गम्भीर पश्चाताप गर्नुहुन्छ। ओहो, हामीले गर्नै नहुने कुकर्म गऱ्यौँ, यो गर्नै नहुने रहेछ भन्ने उहाँलाई पश्चाताप बोध भयो भने त्यो सम्भावना छ। तेस्रो कुरो के छ भने म भन्न चाहन्छु, यो फोहोरी घटना, घिनौना घटना समाजलाई प्रदूषित गरेर लकडाउन छ, कोरोनाको व्यवस्थापन छ, धेरै कुराहरू गर्नु बाँकी छ दुनियाँमा। और भी गम है मोहब्बत के सिवाय भने जस्तो फैज अहमद फैजको गजल जस्तो स्थिति यहाँ छ। र सृजनाजी तपाईँलाई भन्न चाहन्छु, आफूले खनेको खाडामा नि मान्छे आफै पर्छ। सिकारी खुदिया सिकार हो गया, सिकारी बनेर बन्दुक ताकेको आफैतिर तेर्सिएको अवस्था छ। त्यसैले गर्दा बाठी छु, जान्नी सुन्नी छु भनेर केही नगर्नु। लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ 10 बल्ड्याङ, यहाँ त्यो स्थिति देखिएको छ। त्यसकारण सोल्युसन भनेको अब या त अपराध कबुल नगर्ने, गल्ती कबुल नगर्ने हो भने सजाय भोग्नु पर्यो, गल्ती कबुल गर्ने हो भने मिलेर जानु पर्यो, सहमति गर्नु पर्यो र आइन्दा यस्तो घटना घटाउनु भएन। तेस्रो कुरो, मिडियाकर्मीको सम्मान नगरिकन मिडियाको दुरुपयोग गरेर मिडियाकर्मी जस्तो अरूलाई पनि भाग्य न्यौपाने बनाइदिन्छु भनेर अगाडि बढ्नु भएन। मिडियासँगको पङ्गा महँगो हुन्छ।
Thank you so much Punya sir.
धेरै धेरै धन्यवाद। म त सृजनशील रूपमा यो समस्या समाधान होस् भन्ने चाहन्छु। लक्ष्मी गदाललाई न्याय चाहिएको छ, किशोरजीलाई चाहिएको छ, समाजलाई विकृति विसङ्गतिबाट मुक्त हुनु छ। लकडाउनमा धेरै काम गर्नु छ, गरिब दुखी रोगी असहायहरूको सेवा गर्नुपर्ने बेलामा अर्काको ढोका ढकढकाउन जाने, ढोका फुटाउने अनि कालो मोसो दल्ने यो काम के हो? यो गलत काम हो। यस्तो काम आइन्दा नहोस्। धन्यवाद।